रावणले सीता मातालाई हरण गरेर कहाँ लगेर राखेको थियो? उहाँबाट हात उठाउनु भएको छ पहिले। आउनुहोस् अगाडि।
जय श्री राम।
जय श्री राम।
रावणले सीता मातालाई हरण गरेर अशोक वाटिकामा लानुभएको थियो।
अशोक वाटिकामा।
हजुर।
सही उत्तर दिनुभएको छ हजुरले। हजुरको शुभ नाम?
जानुका शर्मा।
धेरै धेरै धन्यवाद छ हजुरलाई सही उत्तरको लागि। रावणको नाभिमा अमृत छ भनेर भगवान श्री रामलाई कसले बताएका थिए? हजुर आउनुहोस् बिचबाट। हजुर।
जीले भन्नुभएको थियो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। हजुरले कोसिस गर्नुभयो, धन्यवाद छ हजुरलाई पनि। आउनुहोस् तपाईँ।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
रावणको भाइ विभीषणले भन्नुभएको थियो।
के भन्नुभएको थियो?
रावणको नाभिमा अमृत छ भनेर।
सही उत्तर दिनुभएको छ हजुरले पनि। हजुरको शुभ नाम?
राधिका छेत्री, दलमोर बस्ती।
राधिका छेत्री, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि सही उत्तरको लागि। हामीले पूजामा बस्दाखेरि सबैभन्दा पहिला पञ्चगव्य खाने गर्छौँ, होइन? सबैलाई थाहा छ पञ्चगव्य खान्छौँ। त्यसपछि अन्तमा प्रसादी सँगसँगै प्रसादीको अगाडि पनि पञ्चामृत खान्छौँ। एउटा भयो पञ्चगव्य, अर्को भयो पञ्चामृत। भन्नुहोस् त, पञ्चामृत के के मिलाएर बनाइन्छ अनि पञ्चगव्य के के मिलाएर बनाइन्छ? आउनुहोस्, यहाँबाट हात उठाउनु भएको छ, अगाडि आउनुहोस्।
पञ्चकाव्यमा गहुँत लगाइन्छ, गोबर लगाइन्छ, दही लगाइन्छ, दुध लगाइन्छ, अनि घिउ लगाइन्छ।
हजुर। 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 त्यो भयो पञ्चगव्य।
पञ्चगव्य।
हजुर। अनि पञ्चामृतमा?
पञ्चामृतमा मरिच लगाइन्छ, चिनी लगाइन्छ, दुध लगाइन्छ।
हजुर। मरिच, चिनी, दुध लगाइन्छ। भयो।
त्यति नै हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। आउनुहोस् छिटो गरेर। हजुर कोसिस गर्नुभयो, आदि सही भएको जस्तो थियो तर गलत भयो।
पञ्चगव्यमा
जय श्री राम भन्नुहोस् त पहिले।
राधे राधे।
राधे राधे, जय श्री राम। हजुर।
पञ्चगव्यमा
त्यो माइक अलिक मुख छेउमा पुर्याउनुहोस्।
दुध, दही, घिउ, गोबर, मुत। पञ्चगव्य।
के के अरे फेरि एकपल्ट?
दुध, दही, घिउ, गोबर, मुत।
गौत, हजुर।
गौमुत, हजुर, गौत। पञ्चप्रीमा दुध, दही, घिउ, मह, चिनी।
दुध, दही, घिउ, मह, चिनी।
घिउ, मह, चिनी।
सही उत्तर हजुरले दिनुभएको छ। हजुरको शुभ नाम?
समिना प्रधान।
समिना प्रधान, धेरै धेरै धन्यवाद छ हजुरलाई।